निर्वाचनको मुखैमा भूकम्पको धक्का, कुन कुन जिल्लामा भूकम्पले धक्का दियो त यसको पुरा जानकारी। निर्वाचन आउन जम्मा 25 दिन बाँकी रहँदा सप्तरीमा कसले गरायो त बम विस्फोट? चुनावलाई 25 दिन बाँकी, कसलाई मतदान गर्नुहुन्छ भनेर मतदाताको गोप्यता भङ्ग नगर्न आग्रह। तराईमा हुस्सु र पहिरो, पहाडी भागमा आंशिक बादल। उदयपुर पछि इलाममा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, विपद भोगिरहेका उखु किसान भन्छन् हाम्रा समस्या नचिन्ने उम्मेद्वारलाई खुदो चखाएर पठाउँछौँ। गगन थापा भन्छन् काठमाडौँलाई मधेस बुझाउन उम्मेदवारी दिएको हुँ। गुल्मीमा 48 मतदान स्थल अति संवेदनशील सूचीमा, तस्बिरमा चुनावको सटारो। गुल्मीमा 145 मतदान स्थलको वर्गीकरण नयाँ तथा 3 नयाँ केन्द्र थपिए। 189 शाखा अधिकृतका लागि 23,500 दिए प्रारम्भिक परीक्षा। झापाली मतदाता तथा शुभेच्छुकसँग साक्षात्कार गर्दै केपी शर्मा ओली निर्वाचनमा ड्रोन उडाउन नपाइने, निर्वाचनमा ड्रोनको प्रयोग प्रतिबन्ध लगाइयो। देश बनाउने अभियानमा रहेका गगन थापाको दावी। T20 विश्वकप आजदेखि रहेनन् सुनिल थापा, अमेरिका भारतबीच व्यापारिक सम्झौता। सुनिल थापाको निधनले भावुक बनिन् प्रियङ्का चोपडा, सम्झिँदै लेखिन् तपाईँ सधैँ मेरो कोच सर नै हो। जुनसम्म अन्त्य गर्न युक्रेन र रुसलाई अमेरिकाको दबाव। उदयपुर पछि इलामको केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। ठाडै दिउँसै झुट बोलिरहेका छन् केपी शर्मा ओली। देउवाको घरमा भेटिएको पैसा एआई भएको ओलीको दावी, तथ्य जाँचले के भन्छ त? उम्मेद्वार ढुङ्गानाको निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक, सुर्खेतबाट खतरनाक खोपडी समूहको 25 जना पक्राउ। गगन थापा भन्छन् काठमाडौँलाई मधेस बुझाउनको उम्मेदवारी दिएको हुँ। जुम्लामा निर्वाचन सुरक्षा 52 मतदान स्थल अति संवेदनशील, 70% अनुगमन सम्पन्न। प्रचण्ड उम्मेद्वार रहेको रुकुम पूर्वमा एमालेको प्रतिबद्धता पत्र सार्वजनिक। नेपाली काङ्ग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउन सभापति गगन थापाको आग्रह। निर्वाचनमा ड्रोन उडाउन नपाइने। चितवनको निकुञ्जमा वन्य संसार कस्तो छ त? आजका समाचारहरू। देश बनाउने अभियानमा रहेका गगन थापा, T20 विश्वकप आजदेखि रहेनन् सुनिल थापा। भारत, नेपाल लगायत अन्य अमेरिकी के के गर्दैछन् त व्यापार सम्झौता? सबै प्रकारका अतीतबाट देश र जनताले मुक्ति खोजेका छन् रञ्जित तामाङ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। इलाम जिल्लाको माईजोगमाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार इलाम जिल्लाको माईजोगमाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर साँझ 5 रेक्टरको भूकम्प गएको थियो। यसअघि पुस 19 गते उदयपुर जिल्लाको बागमती आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा साना ठुला भूकम्प जाने गरेको छ। सामाजिक सञ्जालको प्रयोग गरी र केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिनुहुन्छ भनेर मतदाताको गोपनीयता भङ्ग गरेकोमा जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको छ। निर्वाचन कार्यालयले निर्वाचन आचार संहिताको पालना गर्न ध्यान आकर्षण गराउँदै मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य नगर्न नगराउन अनुरोध गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घनको कार्य गरेको पाइएकाले यस्ता कामहरू नगर्न नगराउन अनुरोध गर्दै यस्ता कार्य नरोकिए प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने उल्लेख गरिएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनसम्म भन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार नगर्ने व्यवस्था पाइने व्यवस्था रहेको छ। त्यसमा जुलुस, आमसभा, कोणसभा गर्न, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्न पाइने व्यवस्था रहेको छ। आचार संहिताको यो व्यवस्था पूर्ण पालना गर्नका लागि पटक पटक छलफल, अन्तर्क्रिया र सूचना प्रकाशन गरी जानकारी गराइसकिएको भए तापनि कतिपय राजनीतिक दल, तिनका प्रतिनिधि र उम्मेद्वारले उक्त व्यवस्थाको उल्लङ्घन गरेको निर्वाचन कार्यालयले जनाएको छ। निर्धारित समय अगावै कोर सभा गर्ने, प्रचार प्रसार तथा प्रचार प्रसार सामग्री प्रकाशन तथा प्रसारण गर्ने, घर दैलो कार्यक्रम गरी मतदातालाई प्रभाव पार्ने काम गरिरहेको भन्ने जानकारी प्राप्त भएको हुनाले यस्तो कार्य गर्न नगराउन निर्वाचन कार्यालयले ध्यान आकर्षण गराएको छ। कोही कसैबाट आचार संहिताको उल्लङ्घन गरी कुनै पनि तरिकाले प्रचार प्रसार गरेको प्रमाण प्राप्त भएमा प्रचलित कानुन बमोजिम तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाइने निर्वाचन कार्यालयले सूचित गरेको छ। आचार संहिता अनुगमन अधिकृतहरू मुक्तिराज रुजाल, शिवराज भट्टराई, रोमाकान्त काफ्ले, मनुकुमार केसी, सुनिता सुवेदी र रुकमान्दक अर्यालले संयुक्त रूपमा निर्वाचन आचार संहिताको सम्पूर्ण पक्षमा बारेमा ध्यान आकर्षण गराउनु भएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनियो भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1 मा आयोजित घर दैलो कार्यक्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिक्र गरेका छन्। दिउँसै घाम अस्त्याएर अन्ध्यारो भएको जस्तो केपी ओलीले देखाएका छन्। कमल गाउँपालिकाका एक स्थानीय मतदाताले ओलीलाई प्रश्न गर्दै भदौ 23 र 24 गते आन्दोलनको क्रममा नेताका घरबाट डलर र पैसाका बिटा जलेको भेटिएको घटनामा किन मौन बसेको भन्दै प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नु, सत्य कुरा बुझ्नुपर्छ। धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निस्किएको देखाए, त्यो अर्कै देशको कतैको केही बनाए, त्यो एआई भने जस्तो हुन्छ, त्यसले फोटोहरू बनाउँछ, त्यसले हाल्छ अनि त्यो फोटो देखियो भनिन्छ। हजारको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र त्यो जुन फोटो देखाइएको थियो त्यो चाहिँ नक्कली फोटो फेक हो। यस्ता नक्कली फोटाहरू धेरै देखाउँछन् प्रचार गर्नेहरूले, त्यसको पछाडि धेरै लाग्नु हुँदैन। उनले यस्तो जवाफ दिएका छन्। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिताको ठेक्का लिन सक्दिनँ। कसको कोठाभित्र के गर्छ, कहाँ के के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैन। उनले आफू भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि नछान्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। त्यसअघि तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्नो घरको पैसा भेटिएको आरोपलाई अस्वीकार गरेका थिए। गत 28 असोजमा सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा देउवाले भनेका थिए, यो फेक भिडियो हो, बाहिरबाट ल्याइएको भिडियो हो, यो घरमा 20 लाख रे 50 लाख रे, यो फेक भिडियो हो, यो धेरै पहिलाको भिडियो, फेक भिडियो बनाएर मेरो खिलाफमा षड्यन्त्र गर्ने काम अहिले सामाजिक सञ्जालमा र विदेशी सबै आइसकेका छ। ओली र देउवा दुवैले जलेको पैसाको भिडियो एआई प्रयोग गरेर बनाएको दावी गरे पनि टेकपाना फ्याक्टच्याकले देउवा निवास र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरमा पैसा भेटिएको भनिएको अधिकांश भिडियोहरू वास्तविक रहेको निष्कर्ष निकालेको छ। टेकपानाले हाइवे मोडरेसन जस्ता एआई डिटेक्टर टुल्सहरू प्रयोग गरी गरेको परीक्षणमा उक्त भिडियोहरू तयार गर्न कुनै पनि एआई को प्रयोग नभएको पाइएको छ। साथै भाइरल भिडियोमा देखिएको घरको क्रिफिक्स र स्थानहरूलाई राष्ट्रिय सञ्चार माध्यममा सिधा कुरा अनलाइन खबरले खिचेको देउवाको निवासको आधिकारिक दृश्यसँग तुलना गर्दा स्थान एउटै भएको पुष्टि भएको छ। यद्यपि चेक तथ्य जाँच क्रममा हिलोमा डलर भेटिएको भनिएको एउटा भिडियो भने नेपालको नभई भारतको पन्जाब क्षेत्रको पुरानो भिडियो भएको र भ्रामक सूचना फैलाएको पुष्टि भएको छ। यस्तै आकाशबाट पैसा उडाएको भनिएको भिडियो देउवा निवासको नभई तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरको भएको र त्यो भिडियो वास्तविक नै रहेको तथ्य जाँचले बताएको छ। सुर्खेत प्रहरीले वीरेन्द्रनगरमा कालो झण्डासहित मोटरसाइकल र्याली निकाल्ने खतरनाक खोपडी समूहका 25 जनालाई पक्राउ गरेको छ। स्थानीय प्रशासनको अनुमति बिना मोटरसाइकल र्याली निकालेर सार्वजनिक शान्ति तथा निर्वाचन सुरक्षामा खलल पुर्याएको आरोपमा खतरनाक खोपडी डेन्जर स्कुल नामक युवा समूहका 25 जनालाई शनिबार प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो वीरेन्द्रनगर नगरपालिका 11 सुर्खेत तिनकुने चोक हुँदै धुलियाबारीबाट तर्फ जाँदै गरेको अवस्थामा उक्त समूहलाई रहेको युवाले कालो र सेतो झण्डा बोकी मोटरसाइकलमा र्याली निकाल्दै हल्ला गरेको आरोपमा वीरेन्द्रनगर 3 तातोपानीबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। उनले भने घटनापछि जिल्ला प्रहरी कार्यालय सुर्खेत तथा नगर प्रहरी कार्यालयबाट खटिएको 30 जनाको प्रहरीको टोलीले 8 मोटरसाइकल र 4 स्कुटर सहित 25 जनालाई पक्राउ गरी अनावश्यक आवश्यक अनुसन्धान जे छ त्यो जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उक्त समूहले सार्वजनिक शान्ति खलल पुर्याउने गतिविधि गर्नुका साथै आसन्न प्रतिनिधि सभा निर्वाचनको आचार संहिता तथा निर्वाचन कानुनले निषेध गरेको कार्य गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। उता बाढीले खेत लग्यो, सिँचाइ गर्ने कुलो बग्यो, आगलागी हुँदा खानेपानीको पाइप नै जल्यो। विपदले 3 वर्ष यता निरन्तर दुःख पाइरहेका हिलिहाङका किसान विगतमा जिताएर पठाएका जनप्रतिनिधिले अनुहार समेत नदेखाएको गुनासो गरिरहेका छन्। फेरि पनि मौका दिनुहोस् भन्दै धाउन थालिसकेको चुनाव पूर्व भोट माग्न आउने दलका नेता र उम्मेद्वारलाई सक्खर र खुदो चखाएर पठाउने गरेका छौँ। हिलियाङ 7 का किसान टीकाराम पोखरेल भन्छन्, विगतमा धान उत्पादनका लागि उर्वर हेवागढतिरका खोला खेतमा किसानहरूले पछिल्लो समय व्यावसायिक उखु खेती गरिरहेका छन्। उखु खेती पनि बाढी र पहिरो लगायतको समस्याले पटक पटक प्रभावित हुने गरेको छ। विपदको समयमा किसानलाई अप्ठ्यारो पर्दा सङ्घ प्रदेश मात्र नभएर स्थानीय तथा जनप्रतिनिधि समेत भेट्न नआएको गुनासो उनको क्षेत्रका किसानहरूको रहेको छ। खोला गढीतिर उखुको रस पेलेर खुदो पकाइरहेका लोकबहादुर थापालाई पनि निर्वाचनप्रति चासो छैन। यसअघि पटक पटक जिताएर पठाएकै हो, जितेर गएपछि फर्केर आएनन्, कसलाई भोट दिने हो सोचिरहेका छौँ। खोला खेतसम्म आइपुगेर आश्वासन दिने दलका नेता तथा उम्मेद्वारलाई उखु रस खुदो र सक्कर दिने गरेका छौँ। व्यङ्ग्य गर्दै थापाले भने पटक पटक निर्वाचन जितेर पनि किसानसित गरेका बाचा बिर्सिएका दल र उम्मेद्वारलाई चुनावमा पनि खुदो खुवाउने उनले बताएका छन्। घरदैलो गरिरहेका हर दलका उम्मेद्वार र नेताहरूलाई स्थानीयले पछिल्ला 3 वर्षमा हेवाखोला गढतिर क्षेत्रको बाढीले मेलम्ची बगाएको वृत्तन्दाको बेली विस्तार लगाउने गरेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भदौ 23, 24, 22 गतेको घटनालाई इन्कार डिजाइन वा त्यसबाट राजनीतिक लाभ लिभेन्डेट गर्ने प्रवृत्तिको सट्टा सत्य स्वीकार गरी जिम्मेवार लिने र समाधान दिने ड्युटी बाटो अपनाएको बताएका छन्। उनले यो निर्वाचन पार्टीले खोजेको नभई घटनाक्रमले पार्टी र देशलाई नयाँ स्थितिमा ल्याएको उल्लेख गर्दै काङ्ग्रेसले आफूलाई नयाँ बनाएर आएको र अब देशलाई पनि बदल्ने सङ्कल्प गरेको बताएका छन्। यो निर्वाचनले काङ्ग्रेस र देशलाई नयाँ जिम्मेवारीको ठाउँमा ल्याएको उल्लेख गर्दै पार्टीले आफूलाई पूर्ण रूपमा बदलेर आएको र अब आफूले देशलाई पनि बदल्ने दृढ सङ्कल्प गरेको व्यक्त गरेका छन्। उनले विशेष महाधिवेशनपछि आएको नयाँ नेतृत्व काङ्ग्रेसलाई मूल मान्यता, स्वतन्त्रता, समानताको निरन्तरता दिँदै समय सापेक्ष परिवर्तन अपनाएको बताएका छन्। नयाँ काङ्ग्रेसले अब सिद्धान्तसँग सम्झौता नगरी सरकार पनि नचाहिने भ्रष्टाचार विरुद्धमा अभियान चलाउने, संस्थाहरूलाई पवित्र बनाउने र राष्ट्रिय स्वार्थमा आधारित मिलाउने तथा सम्हाल्ने शक्तिको रूपमा उभिने प्रतिबद्धता जनाएका छन्। थापाले भदौ 23 र 24 गतेको घटनालाई डिनायल केही भएको छैन वा षड्यन्त्र हो भनेर डिभिडेन्ट खाने, आगोमा तेल हाल्ने गरी उत्तेजना फैलाउने लाभ लिने दुवै घातक प्रवृत्ति देखिएको बताएका छन्। नेपाली काङ्ग्रेसले यी दुवैबाट टाढा रहने निर्णय गरेको उनको भनाइ छ। पार्टीले सत्य स्वीकार गर्दै आफ्नो जिम्मेवारी लिने र समाधान दिने ड्युटी पूरा गर्ने बाटो अपनाएको जनाएका छन्। भदौ 22 गते नै देश ठिकठाक नभएको र नागरिकहरूले आफ्नो मन पराएका दल, नेता र नेतृत्वप्रति रिस पोखेको उनले उल्लेख गरेका छन्। काङ्ग्रेसले यो रिसलाई सुन्ने, बुझ्ने, ग्रहण गर्ने र आफ्नो कमजोरीलाई प्रश्न उठाउने तर हिंसा र ध्वंसलाई पनि दण्ड दिनुपर्ने बताएको छ। विशेष महाधिवेशनपछि आएको नयाँ नेतृत्वले काङ्ग्रेसलाई नयाँ बनाएको बताए एकअर्काको नयाँ र जन्मेको नयाँ होइन, पुरानो मूल्य मान्यता, स्वतन्त्रता, समानतालाई रिन्यू गर्दै समयअनुसार परिवर्तन अपनाएको हो उनले बताएका छन्। बीपी गणेशमान जस्ता नेताहरूले विरासत दिएको निरन्तरता दिन, खराब अभ्यास छोड्ने र अत्याधुनिक स्मार्ट एफिसियन्ट बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। काङ्ग्रेसले सिद्धान्तसँग सम्झौता गरेर सरकार पनि नचाहेको स्पष्ट गरेको छ। त्यस्तै दिग्गज नेपाली अभिनेता सुनिल थापाको शुक्रबार निधन भएको छ। उनको निधनको खबरसँगै चलचित्र क्षेत्रमा शोकको लहर फैलिएको छ। सुनिल थापा नेपालमा मात्र नभई भोजपुरी र बलिउड चलचित्रमा पनि परिचित नाम हो। सन् 2014मा रिलिज भएको प्रियङ्का चोपडाको चर्चित चलचित्र मेरी कोममा उनको दमदार अभिनय आज पनि दर्शकले सम्झिराखेका छन्। उनको निधनको खबर सुनेपछि अभिनेत्री प्रियङ्का चोपडा भावुक बनेकी छन्। उनले आफ्नो अनस्क्रिन कोच तथा सह अभिनेता सुनिल थापालाई सम्झँदै सामाजिक सञ्जाल इन्स्टाग्राममा एउटा भावुक सन्देश सार्वजनिक गरेका छन्। प्रियङ्काले सुनिल थापा केवल सह अभिनेता मात्र नभई आफ्नो जीवनको एक कठिन समयमा साथ दिने व्यक्ति भएको पनि उल्लेख गरेका छन्।
प्रियंका चोपडाले आफ्नो इन्स्टाग्राममा मेरी कोमको चलचित्रको केही विशेष क्षण समेटिएको भिडियो क्लिप पनि सेयर गरेकी छिन्। उनले त्यसमा सुनिल थापासँग देखिन्छन्। उक्त चलचित्रमा प्रियंकाले बक्सर मेरी कोमको भूमिका निर्वाह गरेकी थिइन् भने सुनिल थापा उनको कोच नरजित सिंहको भूमिकामा देखिएका थिए। सुनिल थापाको निधनपछि शोक व्यक्त गर्दै प्रियंकाले लेखेकी छन्, तपाईँ सधैँ मेरो कोच सर नै रहनुहुनेछ। जब मैले मेरो पितालाई गुमाएँ त्यस कठिन समयमा तपाईँले मलाई सम्हाल्नुभयो, तपाईँले मलाई माया गर्नुभयो र थाहा नदिई धेरै कठिन दिनमा सहयोग गर्नुभयो। तपाईँको आत्मीय अङ्गालो र हाँसो सधैँ मेरो सम्झनामा हिस्सा रहनेछ। तपाईँ धेरै चाँडै जानुभयो तर कहिल्यै बिर्सन सकिँदैन, उनले लेखेकी छन्। उनले थप लेखेकी छन्, म पूर्ण रूपमा टुटेको बेला मेरो साथ दिनुभएकोमा धन्यवाद सुनिल थापा, तपाईँको आत्माले शान्ति पाओस्।